Hey guys, it's me Juna Acharya and watching Tech Stuff Nepal YouTube channel. र अहिले म भोइस ओभर गरिरहेको छु र अब चाँडै नै हजुरले हाम्रो अफिसियल एपिसोडहरू पाउन सक्नुहुन्छ। इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भिडियोजहरूको लागि म एकदम तयारी गरिरहेको छु र अहिले 9:35 भइरहेको छ र अहिले पनि एकदमै के के गर्नुपर्छ नयाँ भन्ने कुराहरू सोचि नै रहेको छु। हामीले करिब करिब फुलपातीदेखि भिडियो बनाएका छैनौँ होइन। कति दिन भयो भन्दाखेरि आज रहेको छ कार्तिक 2 है। मैले फुलपाती भनिसके पछाडि मैले 26 गतेदेखि कुनै पनि भिडियोहरू दिएको छुइनँ। भनेपछि 1 2 3 4 5 6 6 7 8 दिन भइसक्यो। चाँडै नै, एकदमै चाँडै नै अब को कार्तिक 7 गतेदेखि हजुरले रेगुलर रूपमा भिडियो पाउन सक्नुहुन्छ र केही डिफ्रेन्ट गर्ने कोसिस गर्नेछु। र अबको एउटा कुरा चाहिँ म हजुरलाई भन्छु, म अब यो टेक्स्ट अप नेपाल युट्युब च्यानलमा चाहिँ टेक्निकल कुराहरू, टेक न्युजहरू दिन्छु भने ग्याजेट इन्फो नेपाल युट्युब च्यानलमा चाहिँ अब ग्याजेटबारे जानकारीहरू दिने सोच छ मेरो है। सो त्यही भएर जुन दिन ग्याजेट इन्फर्मेसनहरू आउँछ होइन, म हजुरलाई नोटिफाई गरिदिन्छु र लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु होइन ग्याजेट इन्फो नेपाल युट्युब च्यानलको। सो हजुर त्यहाँ गएर भिडियोहरू ग्याजेट बारे जानकारी लिन सक्नुहुन्छ, किनभने ग्याजेट इन्फो नेपाल युट्युब च्यानलमा राम्रो रेस्पोन्स मैले पाइरहेको छु ग्याजेटबारे। सो त्यहाँ राम्रो राम्रो भिडियोहरू दिएँ भने राम्रो रेस्पोन्स आइरहेको छ। यो च्यानलमा चाहिँ टेक्निकलमा दिउँ भनेर हो र त्यसले गर्दाखेरि चाहिँ एउटा स्पेसिफाइड पनि हुन्छ। सबै कुराहरू एउटै च्यानलमा हाल्दाखेरि हजुरले पनि हेर्न गाह्रो र मलाई पनि अब धेरै एउटै उसमा हुन्छ होइन। त्यही भएर चाहिँ राम्रो त्यही नै हो, ग्याजेटबारे ग्याजेटमा हुन्छ अनि टेक्निकलबारे टेक्निकलमा हुन्छ है। टेक न्युजहरू यसमा दिन्छ। सो यसरी गर्दाखेरि अझ राम्रो हुन्छ भन्ने सोचेको छु। I think हजुरले पनि यो कुरा मनन गर्नुहुन्छ होइन। र 7 गतेदेखि राम्रो राम्रो भिडियो बनाउने कोसिस गर्नेछु। र त्यो दिन विश्व विकास सूचना दिवस पनि रहेको रहेछ, राम्रो दिन है। सो हामी पनि सूचनै हजुरलाई दिइरहेका छौँ होइन। सो विश्व विकास सूचना दिवसको पनि हजुरलाई त्यो दिन शुभकामना दिँदै त्यस दिनदेखि नै म सुरु गर्नेछु। र संयुक्त राष्ट्र सङ्घ दिवस पनि रहेको रहेछ है। सो त्यो पनि पक्कै पनि एकदमै राम्रो दिन रहेको छ। सो त्यही भएर एकदमै चाँडै नै केही नयाँ गर्ने कोसिस पनि छ। एकदमै ट्राई गरिरहेको छु अब आफ्नो तर्फबाट, तर रेस्पोन्स नराम्रो आउँदाखेरि चाहिँ, नराम्रो भन्दा पनि नआउँदाखेरि चाहिँ अलिकति बनाउनलाई उत्साहित हुन्छ क्या भिडियोहरू। यति नै हो त। धेरै लामो बनाउँदिनँ, बनाउन धेरै मन छ तर भोइस ओभरमा त्यति मजा पनि आउँदैन है। सो यति नै आजको भिडियो। Thank you Bijan Paul. चाँडै नै फेस क्याम सहित आएर अझ राम्रो भिडियोहरू बनाउँछु है त। Thank you.